नमस्कार, नेपाली लोककथा युट्युब च्यानलमा सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि मैले हजुरहरूको माझमा एउटा नयाँ कथा लिएर आएकी छु। मलाई आशा छ यो कथा अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ। अब लागौँ है त आजको कथातर्फ। माइली बुहारी सुनिताको कथा। पहाडी जिल्लाको एउटा सुन्दर गाउँ, जहाँ बिहानको झुल्के घामले पहाडका लहरै परेका चियाका बुटाहरूमा आफ्नो सुनौलो रङ छर्दै थियो। पराजुली परिवारको माइली बुहारी सुनिता बिहानै उठेर गाईको गोबर सफा गरिरहेकी थिइन्। उनी जाँगरिली, मेहनती अनि मनमा असीम धैर्यता भएकी महिला थिइन्। तर उनको अनुहारमा सधैँ देखिने त्यो मिठो मुस्कानभित्र एउटा गहिरो पीडा लुकेको थियो, जुन उनको गरिबी र समाजले दिएको अपमानको उपज थियो। सुनिताको परिवारमा वृद्ध सासू ससुरा थिए, जसको हेरचाहमा उनले आफ्नो जीवन समर्पित गरेकी थिइन्। उनका जेठाजु र जेठानी छुट्टिएर बसेका थिए। उनीहरू दुवैजना सरकारी स्कुलमा जागिरे थिए। कमाई राम्रै थियो, तर मूल घरमा बस्ने सासू ससुरा र देवरलाई कुनै सहयोग गर्दैनथे। देवर महेश, जो भर्खरै कक्षा 9 मा पढ्दै थिए, उनलाई सुनिताले आफ्नो छोरा सरह नै माया गर्थे। सुनिताका श्रीमान सुन्दरको सानैमा पोलियोको कारण खुट्टामा समस्या थियो। त्यसैले उनी शारीरिक काम गर्न नसक्ने भएकाले बेरोजगार थिए। गाउँका महिलाहरू गफ गर्दा सुन्दरको अपाङ्गता र गरिबीलाई लिएर प्राय कुरा काट्थे। जब सुनिता गाउँको धारामा पानी लिन जान्थिन्, गाउँका महिलाहरू हाँस्दै भन्थे, कस्तो भाग्य रहेछ माइली बुहारीको, घरमा कमाउने कोही छैन, बुढाको जागिर पनि छैन, अनि न त ससुराको पेन्सन। हामीले त हिजो बुधबार हाट बजार गएर तीजको लागि चाहिने सबै कुरा किनमेल गर्यौं। अनि तिमी चाहिँ के गर्छौ नि सुनिता? यसपालि पनि तीजमा पोहोर साल जस्तै नक्कली गहना र पुरानो साडी लगाउँछौ कि नयाँ किन्ने योजना छ? अर्कीले हाँस्दै थपिन्, माइली बुहारीको पोहोर सालको साडी पनि राम्रो छ नि, त्यही अलिअलि रङ खुइलिएको त हो। त्यस्ता कुरा सुन्दा सुनिताको मन भक्कानिन्थ्यो। माइली बुहारीलाई नयाँ नयाँ डिजाइनका गहना र कपडाको सोख कहिले भएन। जे छ त्यसैमा चित्त बुझाउँथिन्। तर उनलाई धेरै पटक लागेको थियो कि श्रीमानलाई सहरको कुनै ठूलो अस्पतालमा लगेर देखाउन पाए निको पो हुन्थ्यो कि, तर उनीसँग त्यसको लागि पर्याप्त पैसा थिएन। खेतीपातीबाट आएको अलिअलि आम्दानी, खसी बोका र कुखुरा बेचेर आएको पैसा र मेलापातबाट कमाएको केही पैसा पनि घरको लागि नुन तेल, देवरको पढाइ र सासू ससुराको औषधिमा सकिन्थ्यो। उता उनको माइतीबाट पनि सहयोगको कुनै आशा नै थिएन। उनकी आमा सानैमा बितेकी थिइन् र बुवाले अर्की आमा ल्याएपछि माइतीमा पनि उनलाई खासै सुख थिएन। उनका बुवाले उनलाई कहिलेकाहीँ सानोतिनो सहयोग गर्थे, तर आजकल उनी आफै पनि बाथको रोगले थलिएकाले सुनितालाई केही सहयोग गर्न सक्दैनथे। त्यसैले सुनिताको जीवनमा दुःख र अभाव सधैँको साथी थियो। तर भाग्यको खेल कसले बुझ्न सक्छ र? एक दिन उनको गाउँमा एउटा सामाजिक संस्थाबाट महिलाहरूको सशक्तिकरणको लागि जुत्ता चप्पल बनाउने तालिम आयो। तालिमको घोषणा सुन्ने बित्तिकै सुनिताको मनमा आशाको दियो बल्यो। उनले सो तालिममा सक्रिय सहभागिता जनाइन्।
तालिमको समापनमा संस्थाले सहभागी महिलाहरूमध्ये केहीलाई प्रोत्साहन गर्न अलिकति पुँजी पनि दियो। सुनिताको हातमा अब सिप थियो, हृदयमा बलियो अठोट थियो, मनमा आशा थियो र हातमा केही पैसा पनि। तर जब उनले श्रीमानको अनुहार हेरिन्, उनले आफूलाई फेरि एक्लो पाएकी थिइन्। उनका श्रीमान उनलाई सहयोग त गर्न चाहन्थे, तर उनको शारीरिक अशक्तताले उनी मनभर माया हुँदाहुँदै पनि सघाउन सक्दैनथे। उनी सोच्थिन्, सासू ससुरा वृद्ध छन्, श्रीमान पनि अशक्त छन्, देवर सानै छन्, कसरी एक्लै व्यवसाय सुरु गर्ने होला? एक्लै व्यवसाय सुरु गर्नुपर्ने भएकाले उनले आफ्नो हिम्मत पनि संस्थाले दिएको पुँजी जस्तै सानो ठानिन्। उनले त्यो साँझ श्रीमानसँग मनका कुरा पोखिन्। बुढो, तालिम पश्चात आफ्नै सानोतिनो व्यवसाय सुरु गर्छु भनेर प्रतिबद्धता गरे। संस्थाबाट पनि केही पुँजी पाए, तर मलाई डर लागिरहेछ। कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने, केही गाह्रो भए कसले सघाउला? सुन्दरले उनको हात समाउँदै भने, मलाई माफ गर सुनिता, मेरो यो अशक्तताले तिमीलाई पनि असहज भयो। तर तिमी हिम्मत नहार, म तिमीलाई मनैदेखि सघाउनेछु। श्रीमानको यो कुराले उनलाई धेरै आत्मबल मिल्यो। तर उनको मनमा अनेक द्वन्द्वहरू चलिरहेको थियो। उनी जुत्ता चप्पल बनाउने औजार र पुँजी हेर्दै रातभर जागिरहन्थिन्। यता उनको अवस्था र मेहनतीबारे त्यस वडाका वडा अध्यक्षलाई राम्ररी थाहा थियो। उनले सुनिताको प्रशंसा गर्दै वडाबाट पनि थप केही सहयोग गर्ने प्रतिबद्धता जनाए। अध्यक्षले भने, माइली बुहारीले गरेको मेहनत र हिम्मत देखेर त्यसैले उनलाई प्रोत्साहन गर्न वडाले पनि थप केही सहयोग गर्छ। थप आर्थिक सहयोग र उनका श्रीमानबाट पाएको हौसलाले उनलाई अगाडि बढ्ने हिम्मत दियो। उनले आफ्नै घरको एउटा सानो कोठाबाट घरेलु जुत्ता चप्पल उद्योग सुरु गरिन्। सुरुका दिनमा उनले केही कठिन परिस्थितिको सामना गर्नुपर्यो। कहिले कच्चा पदार्थ पाउन गाह्रो हुन्थ्यो त कहिले माग अनुसार समयमै जुत्ता चप्पल दिन सक्दिनथिन्। तर उनले हार मानिनन्। उनको हातको काम यति निखारिएको थियो कि उनले बनाएका जुत्ता चप्पलहरू टिकाउ र राम्रा हुन्थे। उनले बनाएका जुत्ता चप्पलको माग गाउँभरि मात्र नभएर नजिकका बजारहरूमा पनि बढ्दै गयो। उनको व्यवसाय बढ्दै जाँदा श्रीमान सुन्दरले पनि घरैमा बसेर गर्न मिल्ने काममा उनलाई सघाउन थाले। उनले जुत्ता चप्पलका लागि डिजाइनहरू बनाउने, अर्डर लिने र हिसाब किताब राखिदिने जस्ता काममा सघाउँथे। देवर महेशले पनि स्कुलबाट फर्केपछि प्याकिङ र डेलिभरीमा सहयोग गर्थे। बढ्दो माग अनुसार एक्लैले काम गर्न नसकेपछि उनले गाउँका अरू दुई चार जना महिलाहरूलाई पनि रोजगार दिइन्। बिस्तारै उनको व्यवसाय राम्रोसँग चल्न थाल्यो। उनले आफ्नो उद्योगलाई सम्बन्धित निकायमा दर्ता पनि गराइन्। अब उनलाई पहिला जस्तो पैसाको अभाव थिएन। पहिला उनलाई हेला गर्ने र कुरा काट्नेहरू अहिले उनको प्रशंसा गर्न थालेका छन्। उनीहरू भन्थे, माइली बुहारी त साँच्चै मेहनती रहेछ, गाउँकै नाम राखिन्। एक दिन सुनिताले आफ्ना सबै सपनाहरू श्रीमानलाई खुलस्त बताइन्। उनले भनिन्, अब हामीलाई पहिला जस्तो पैसाको अभाव छैन। हामी सहर जाउँ, तपाईको खुट्टाको उपचार गराउँ अनि अहिलेसम्म पनि हाम्रो सन्तान किन भएन त्यो पनि जाँच गराउँ। सुन्दर खुसीले भावुक भए। उनीहरू दुवैजना सहरको ठूलो अस्पतालमा गए। अस्पतालमा सुन्दरको जाँच गर्दा डाक्टरले एउटा चकित पार्ने कुरा बताए। सुन्दरलाई सानैमा लागेको भनिएको पोलियो खासमा पोलियो नै थिएन, त्यो त एक किसिमको नसाको समस्या मात्रै थियो, जुन सही उपचार र फिजियोथेरापीले निको हुन सक्थ्यो। यसको साथै डाक्टरले सुनिताको पनि जाँच गरे। डाक्टरले भने कि कुनै समस्या छैन र उनी गर्भवती हुन सक्छिन्। उनलाई भएको समस्या गरिबी, मानसिक तनाव र कुपोषणले गर्दा भएको थियो। डाक्टरले उचित औषधि र पोषणको सल्लाह दिए। यो खबरले उनीहरूको जीवनमा नयाँ आशाको सञ्चार भयो। उनीहरू घर फर्किए। अब उनीहरू खुसी मात्र थिएनन्, उनीहरूका सपनाहरू पनि साकार हुने बाटोमा थियो। सुनिताको मेहनत, धैर्यता र लगनशीलताले एउटा गरिब परिवारको जीवन मात्र होइन, गाउँका अरू महिलाहरूको जीवनमा पनि नयाँ आशाको दियो बलेको थियो। उनको कथाले गाउँमा चेतना फैलाएको छ कि इमान्दारिता, मेहनत, धैर्यता र दृढ सङ्कल्पले मानिसलाई आफ्नो सपना साकार गर्नबाट कसैले रोक्न सक्दैन र कोही पनि मानिस अपाङ्ग हुँदैन। उसलाई अपाङ्ग बनाउने त सोच मात्र हो। अब माइली बुहारी सुनितालाई लाग्न थालेको थियो कि अब उनको जीवनमा कुनै कुराको अभाव हुने छैन, न त पैसाको, न त मायाको, न त सन्तानको। यो सबै कुराले उनीहरूको जीवनमा खुसी छायो र उनीहरू खुसीका साथ बस्न थाले। यसरी नै यो कथा यही अन्त्य भएको छ। आजको कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरेर नजिकै रहेको सब्स्क्राइब बटन पनि थिच्न नबिर्सनुहोला। हामी फेरि भेट्नेछौँ अर्को कथामा। हस्त नमस्ते।